अहिले चाहिँ हामी छौँ 오목대मा। 오목대बाट देख्न सकिन्छ हानोक भिलेज, कोरियाको पुरानो गाउँ। यो चाहिँ 전주मा छ। हामीले इपिएसमा पनि पढ्ने गर्थ्यौँ नि, 한옥마을 कोरियाको सबैभन्दा पुरानो गाउँ, पुरानो गाउँ भनेर के। त्यही ठाउँको अलिकति माथि टपमा छौँ। यो ठाउँमा चाहिँ के अरे यो शीतल पनि रहेछ अनि कति आनन्द हुने रहेछ। हेर्नु त, मैले त पुरै झोला प्याकेज नै बोकेर आएको छु पिकनिक जस्तो गरेर, किनभने अब बाबुसँग छु होइन, खानेकुराहरू पनि लिनु पर्यो। यहाँ त केही पनि छैन, जङ्गलमा हो यो। यहाँ आउनुलाई चाहिँ अलिकति उकालो चढ्नु पर्दो रहेछ कि, हामी टाढा टपमा छौँ नि त। अनि हेर्नु न यहाँ बस्ने चाहिँ कति राम्रो के, यो कुर्सी टाइपको बनाइदिएको के भन्छ कुर्सी, कुर्सी जस्तो गरेर बस्नलाई, खुट्टा तल गरेर कुर्सीमा बसे जस्तो बस्नलाई सजिलो भएको। अलिकति जोखिम त जोखिमै छ, बच्चाहरू स्वात्त त्यो प्वालबाट भित्र छिर्यो भने बर्बाद हुन्छ। अनि भुइँमा पनि आनन्द छ। अनि यो ठाउँ चाहिँ किन स्पेसल हो अरे भने पहिलाको सेनापतिले होइन यहाँ आएर चाहिँ बस्नु भएको अरे। अनि यहीँबाट धेरै युद्ध जितेर चाहिँ कोरियालाई लङ लास्टिङ होइन राजा शासन, राणा शासन चलाएको अरे लगभग 500 वर्ष जति यहीँ आएर बसेर चाहिँ युद्ध जित्नु भएको थियो अरे त्यतिखेर। त्यही भएर चाहिँ यो ठाउँ स्पेसल छ। अनि यो तल देखिरहेको भ्यू चाहिँ हानोक भिलेज, 한옥마을, हानोक गाउँ हो कि होइन, कोरियाको 전주मा स्थित। हामीले किताबमा पढ्दै गर्ने, इपिएसको किताबमा पढिन्छ अनि अरू अरू कता कता पढिन्छ, तर यो पुरानो गाउँ हो। तर अहिले चाहिँ पुरै रुखहरूले छोपेर चाहिँ त्यति राम्रोसँग देख्न नसकिँदो रहेछ। अब ड्रोनबाट खिचेको जस्तो चाहिँ हुँदैन रहेछ। यहाँ मजाले रुखहरू छ होइन, त्यही भएर गर्मीको बेला पनि यहाँ आउनलाई चाहिँ एकदम शीतल हुँदो रहेछ कि। यस्तो छ, यस्तो छ। पहिला हाम्रो सेनापति बस्नुभएको ठाउँ, धेरै पावरफुल सेनापति यहाँ आएर बस्नु भएको अरे। नामनमा बस्दै गर्दा यता आएको, यता आएर यहाँ बसेपछि चाहिँ फटाफट ड्याङ्के ड्याङ युद्ध जितेर होइन पछि चाहिँ आफै राजा बन्नु भएको अरे के है। अनि यहाँ देखिराख्नु भएको छ नि, अहिले त पहिला त अझै धेरै उ थियो, अहिले त अलिकति पारिपट्टि त पुरै अपार्टहरू भइसकेको छ। यहाँ चाहिँ यो 한옥마을 चाहिँ अझै पुरानो सिस्टमको घरहरू छ। त्यहाँ तल गएर चाहिँ हामी हेर्नु त, यो रुखको बिच बिचमा यस्तो जङ्गल जङ्गलमा अझै घरहरू छ क्या। यहाँ मान्छे बस्नुहुन्छ बस्नुहुन्न थाहा छैन, बस्नुहुन्न होला, तर पनि कस्तो बचिरहेको के उही बेलाको घरहरू होइन, अहिलेसम्म यस्तो मजाले टिकिरहेको छ पुरै जङ्गलभित्रभित्र के। हेर्नु त, अब यहाँ पनि हेर्नुहोस् है त, यो यस्तो जङ्गल छ, त्यहाँबाट पनि यस्तो हेऱ्यो भने त्यहाँ पनि घर छ है साथीहरू। यस्तै छ। यो क्यामेराले अलिकति बिस्तारै लिँदो रहेछ कि हेर्नु त। अहिलेको चाहिँ यो हरियाली धेरै भएर पनि होला राम्रोसँग नदेखिने के है। अनि हामी चाहिँ यहाँ यसरी आनन्द दृश्य हेरिरहेको छौँ साथीहरू। अब बाबुले चाहिँ
ओ यहाँ पनि घर छ, यहाँ पनि घर छ, पनि घर छ नि। अनि त्यहाँ पनि घर छ, त्यहाँ पनि घर छ। त्यसो इन्च खान्छ ल। त्यसो।
बाबुलाई चाहिँ नोरिथामा लान्छु भनेर लिएको थिएँ नि त खेलमा। अनि उसले नोरिथा नदेखेपछि चाहिँ छिटो जाम छिटो जाम भन्यो। अनि साँच्चीकै अहिले त ल्याइदिएँ, साँच्चीकै उसलाई रमाइलो लाग्ने ठाउँमा। त्यहीको तल चाहिँ यो चाहिँ हानोक भिलेजमै हो, 오목대मै हो होइन। यस्तो रहेछ कि राम्रो है, ब्यालुनको के के आकार बनाएर दिने। अनि यहाँ चाहिँ जसले राम्रो हुटिङ गर्यो, ताली बजायो त्यसले पाउने कि। अनि मैले पनि मजाले हात हल्लाइदिएको थिएँ, छोराको लागि एउटा पाएको थिएँ होइन, तर यति राम्रो चाहिँ पाएको थिएन। मैले सुरुमै हात हल्लाइदिएको, सुरुमै पाएको कि। यता लास्ट लास्टमा त कति राम्रो क्या झन्। मेरो छोराले चाहिँ यो पो मागिरहेको बिचरा, त्यही पनि कतिले त पाउनु भएको छैन है। अनि त्यसपछि चाहिँ यो गेम चाहिँ मलाई एकदम, म ठुलो मान्छे भए पनि होइन, पाएको बच्चाको आमा भए पनि यो त मलाई पनि गएर छोपौँ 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 भएको के। हेर्नु न कति राम्रो, कति राम्रो, कति राम्रो। अनि म त है बच्चाभन्दा पनि बढी एक्साइटेड भएर म पनि गएर एकचोटि छुन मन लाग्यो हुन्थ्यो जस्तो भएको। अनि चिप्लो हुन्छ भनेर मेरो छोरा त त्यो बल छोप्नलाई, ब्यालुन त्यो फुकेको त्यो फोका छोप्नलाई तलै गएको थियो, मेरो छोरा मात्र होइन सबैजना। अनि त्यसपछि त रोकिदिनु भयो कि एकछिन, अब यस्तो गऱ्यो भने सकिन्न, यहाँ चिप्लो भएर बच्चाहरू लड्छ, जोखिम हुन्छ भनेर चाहिँ सबैलाई माथि लगिदिनु भयो। अनि मेरो छोरा पनि यहाँ बसेछ, यी अगाडि टोपी लगायो। ए हेर्नु न, म पनि कति एक्साइटेड भएर छोप्न खोजिरहेको छु कि मलाई चाहिँ के रमाइलो लाग्यो होला कि बच्चा जस्तो छु भनेको म पनि। हे भगवान्, उमेर मात्रै बुढो हो क्या, उमेर बुढो हुँदै जाँदाखेरि बच्चा जस्तो बन्न मन लाग्दो रहेछ कि बच्चा भएको भएर चाहिँ बच्चाले गर्दै जाँदा चाहिँ आफूलाई झनै रमाइलो लागेको थाहा भएन। साथीहरू तपाईँहरू पनि बेबीको मामुहरू यस्तै हुनुहुन्छ कि हुनुहुन्न, एकचोटि कमेन्ट गरिदिनु ल। कस्तो रमाइलो लाग्छ भनेको नि यस्ता यस्ता चिजहरू, म आफू नै बच्चा छु जस्तो, बच्चालाई भन्दा मलाई बढी रमाइलो लाग्छ क्या। त्यही भएर मैले बच्चालाई किन्ने चिजहरू सबै मैले खेलाइरहेर फुटाइरहेर फालिदिन्छु कि। अनि यो चाहिँ एआईमा बनाएको भिडियोहरूमा क्याट होइन, बिरालोले सबैलाई जितेको देखिन्थ्यो नि, बाघहरू अब जेलाई पनि बाँदर साँदर चितुवा सितुवा बुङ्गुर सुँगुर सबैलाई मारेर बिरालोले खर खर खाइरहेको थियो नि, त्यस्तै लागेको। अनि यो त छोरालाई एकदम मन परेछ क्या। अनि यो पानीमा फेरि बाबु खेलेर ए चिसो लागिरहेछ, रुगा लागिरहेछ, उसलाई त पानी चाहियो अरे, पानीमा नखेली नहुने भयो अरे क्या। साथीहरू हेर्नु त, मलाई त गाह्रो छ हो बच्चासँग, त्यही भएर एक्स्ट्रा लुगा बोक्नु पऱ्यो, के के बोक्नु के के बोक्नु पऱ्यो गर्दा चाहिँ मेरो झोला यत्रो ठुलो हुन्छ क्या। त्यही भएर साथीहरू म अब यहाँ धेरै बस्दिनँ, अब हामी जान्छौँ। बाँकी भिडियो चाहिँ तपाईँले इन्स्टा 360 क्यामेराको हेर्नु।